हस्, धन्यवाद, नमस्ते। ल, स्वागतको लागि धन्यवाद छ।
तर अब म चाहिँ परिवर्तन खोजिरहेको मान्छे हो। अब अस्ति दिन त्यत्रो मान्छे मऱ्यो होइन, अब पुरानो भन्दा नयाँ नेतै राम्रो केही गर्नुहुन्छ भन्ने एउटा आस्था छ नि त।
ओके। ए, तपाईँ त खुलेरै भनिदिने।
म त दिन्छु यसपालि माटोमै हो।
के छ यता अब छोरा जेनजी होइन, अधिकारको कुरा हो।
आफ्नो आफ्नो अधिकार हो। अब
हृदयबाट छोएको कारणले म खाजाहरूको लागि, खाजा पानीको लागि यहाँनिर 25,000 म सहयोग गर्दैछु।
बुढा बुढा केटाकेटी त भगवान् हो। उहाँहरूले हौसला दिँदाखेरि पक्का प्रधानमन्त्री हुनुहुन्छ भनेर चाहिँ आशा छ।
कसैको घरमा चामल भरिँदैन भाँडामा, तर देश चाहिँ बनाओस्। देशै बनाउनु सक्दैन, खाने आफ्नो भुँडी मात्रै भर्नु जानेछ। देश बनाए पो मिठो हुन्छ।
नमस्ते, सन्चो सुबिस्तै हुनुहुन्छ? ल, जेनजीबाट सुरु गर्ने। हस्, धन्यवाद, नमस्ते। ल, स्वागतको लागि धन्यवाद छ। यहाँ परिवर्तन ल्याउनुपर्छ जस्तो लागेको छ मलाई चाहिँ, देशको लागि भनेर सबैजना खट्नु पर्ने देखेँ मैले है। ल, शुभ रहोस्, शुभ रहोस्।
यो टिका त तपाईँले लगाइदिनु पर्छ जस्तो छ त हामीले चाहिँ।
होइन, यहाँ छ मेरो, बाँडेर लाउनुपर्छ है लोकतन्त्रमा। ल, लागेको हजुर है। हस्, धन्यवाद दिदी बहिनी। ल हस्, ल। मेरो पानी बोक्ने मान्छे पनि यता के छ?
मम्मी पुरै फ्यान अरे नि त हर्क साम्पाङको होइन, माटो हजुर।
ए, मम्मी फ्यान।
छोरा चाहिँ के हो?
हर्क साम्पाङ मलाई ठिकै लाग्छ, तर घरिघरि चाहिँ अक्कर अक्करै कुरा गर्नुहुन्छ।
अँ,
तर हर्क साम्पाङ कस्तो व्यक्ति भने राम्रै व्यक्ति हो, एउटा भिजन भएकै मान्छे हो।
हजुर।
तर पनि अब कुरा चाहिँ बालेन शाहकै धेरै तान्नुहुन्छ, त्यसरी मान्छेको तान्नु चाहिँ भएन जस्तो लाग्छ मलाई चाहिँ आफ्नो अनुभव।
अँ, अँ,
अनि जस्तै बालेन शाहको कुरा गरिराख्नुहुन्छ, कुरा काटिरहनुहुन्छ, जस्तै बालेन शाहको कुरा गरिरहनुहुन्छ, केपी ओलीहरूको चाहिँ कसै कुरा गर्नु हुँदैन क्या। त्यो चाहिँ मलाई चाहिँ अलिकति मेरो मनमा लागेको कुरा चाहिँ त्यो हो।
अँ। त्यो बोली चाहिँ अलिक त्यस्तो लाग्यो भाइलाई, बालेनलाई बलि अलिक बढी उहाँले।
त्यस्तो लाग्छ। धेरै टोकेर भन्नुहुन्छ, त्यसरी आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले हिँड्ने हो कि, तर त्यो टोकेर भन्न चाहिँ पाएन नि त कसैलाई होइन, आफ्नो आफ्नो अधिकार हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ,
आफ्नो धारणा राख भन्न पायो नि त।
अँ। अरू उहाँको कामहरू?
काम त राम्रै छ, मैले हेरिरहेको थिएँ, इन्डेक्स स्टोरीमा नै हेरिरहेको थिएँ।
अँ, ए अँ।
अब श्रमदान गर्नुभएको रहेछ, श्रमदानले बनाएको भन्नुभएको रहेछ त्यहाँनिर उयो पनि त्यो होइन खोलामा त्यहाँ त्यो पनि, तर श्रमदानले बनाएको पनि रहेछ, त्यहाँ पनि 1 करोड कति त्यहाँ बजेट पनि लागेको रहेछ नि त सरकारको त्यहीँको पनि धरानमा। त्यो इन्डेक्स स्टोरीमा मैले हेरिरहेको थिएँ।
ए, कुनको कुरा हो त्यो? मतलब कुन श्रमदानको भन्नाले?
सब माथि बनाएको छ नि त्यो ओसन पार्कनेरि, त्यहाँनिर पनि लागेको अरे भन्ने त्यहाँ भिडियोमा आइरहेको छ। 1 करोड कति लागेको छ एक्ज्याक्ट मलाई थाहा चाहिँ भएन, तर त्यो लागेको रहेछ।
ए
राम्रै छ अब एउटा, तर यसरी अब सब ठाउँमा त लड्नु भएको छैन नि त फेरि, अनि 100 कति सिट ल्याउनु पर्छ होइन देशमा प्रधानमन्त्री बन्नको लागि त।
बहुमत चाहिन्छ, 138 सिट चाहियो।
राम्रै छ, राम्रै गरिरहनु भएको छ होइन, तर त्यसरी कुरा चाहिँ गर्नु भएन जस्तो लाग्छ।
अँ,
आफ्नो ठाउँमा आफै ठिक छ जस्तो लाग्छ मलाई चाहिँ, यति नै हो।
अँ। भनेपछि भाइ चाहिँ बालेनको पनि फ्यान?
म बालेनको पनि फ्यानै हो, बालेन पनि राम्रै लाग्छ, तर बालेन शाहले अब गरिरहनु भएको छ, तर त्यहाँनिर अब काठमाडौँमा पनि सबैको फाइदा बेफाइदा त भइहाल्छ।
अँ,
हर्क साम्पाङ पनि राम्रै पनि हुन्छ, नराम्रो पनि छ, बालेनको राम्रो पनि छ, नराम्रो पनि छ।
अँ,
म चाहिँ अब जो पनि उस्तै उस्तै जस्तो लाग्छ, तर अब म चाहिँ परिवर्तन खोजिरहेको मान्छे हो।
अँ,
अब अस्ति दिन त्यत्रो मान्छे मऱ्यो होइन, अब पुरानो भन्दा नयाँ नेतै राम्रो केही गर्नुहुन्छ भन्ने एउटा आस्था छ नि त जस्तो लाग्छ।
ओके। अँ, नयाँहरू पनि अब थुप्रै छ होइन? नयाँहरू मध्ये पनि अब चाहिँ चोइस गर्नु पऱ्यो भने त अब।
अब म त अब आफ्नो गोप्य कुरा हो, त्यो त भन्नु भएन, तर पनि मलाई चाहिँ यहाँको बाटो बनाइदिए चाहिँ धेरै राम्रो हुन्छ जस्तो लागिरहेको थियो क्या।
अँ, भएन, ठिक छ। ल, त्यो धरान जाने बाटो।
धरान जाने बाटो त कति धुलो उठ्छ होइन, यतापट्टिको साइडमा बनिसकेको छ होइन, त्यहाँको बाटो बनाइदिए चाहिँ अलिक धेरै राम्रो हुन्छ जस्तो लागिरहेछ।
हो हो हो। अँ, पक्कै पनि, पक्कै पनि। यता लु आमासँग पनि कुरा गरौँ नि त।
हजुर।
छोराको कुरो सुन्नुभयो, आमाको कुरो पनि सुनौँ न।
अब म त के भन्नु खै, त्यहाँ हाम्रो पनि त्यही बाटोकै राम्रो बनाइदिए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
पहिले त पुरानै पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी भनिन्थ्यो होइन?
हजुर।
तपाईँहरू पनि पहिले तिनै पार्टीहरूमध्ये चोइस त तिनै पार्टीहरू त हुन्थ्यो।
अँ।
के छ अब अहिले पुरानो र नयाँ भन्ने विषयले तपाईँलाई पनि केही असर गरे होला नि अब?
छैन, म त यसपालि माटोमै भोट दिन्छु भन्दैछ मलाई त।
ए, त्यही त।
मलाई त्यस्तो केही पनि छैन।
ए, तपाईँ त खुलेरै भनिदिने।
म त दिन्छु यसपालि माटोमै हो।
के छ यता अब छोरा जेनजी होइन, अधिकारको कुरा हो होइन?
आफ्नो आफ्नो अधिकार हो। अब।
ल हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ।
मोहम्मद।
ए हो, ए ज्यू ज्यू। ल दाजु नमस्ते हजुर, यहाँलाई पनि है। ल चुनाव चिन्ह माटो भन्ने छ, फोटो त यताबाट खिच्नुपर्छ, नत्र एन्ट्रीलाई पर्छ।
एकदमै हजुर, हाम्रो यताबाट ल आउ नानी, यता कसले खिच्दैछ?
के समस्या भयो पूर्ण दाईको चाहिँ?
क्यान्सर भयो
म त साह्रै भेट्नुलाई
ए
शुक्रबार
त्यहाँ आर्यनलाई उठाछौँ, यसो त्यहाँ पनि भन्नु है गाउँघरमा पनि। ल
होइन, उहाँ पनि एकदम निर्धक्क छ सांस्कृतिक पार्टीमा।
हो त्यहाँ
म अस्ति पार गएँ नि त।
हजुर हाम्रो जित हुन्छ त्यहाँ पनि जित हुन्छ।
हजुर, उहाँ एकदम निर्धक्क छ।
लागिराख्नु
भेट भयो नि त।
लागिराख्नु। हस् धन्यवाद। ल हुन्छ
ल हुन्छ, ल हुन्छ, बधाई छ
धन्यवाद छ। ल
हस् हस्, भ्याउनुहुन्छ भने एक दुई घर तलतिर जाउँ, आउनु।
ल, हुन्छ ल ल हुन्छ ल। त्यो एकदम सराहनीय छ। र म के भन्न चाहन्छु भने हाम्रो देशको लागि हरेक व्यक्तिले, हरेक हाम्रो नेपालमा बसेको हाम्रो सम्पूर्ण दिदीबहिनी दाजुभाइ हाम्रो भाना भान्जाले यो कुरालाई एकदमै गहिराइमा लिनुपर्छ। किनभने देश हाम्रो सबैले जान्दछौँ र कुन अवस्थामा छ। र श्रम संस्कृति पार्टी एउटा यस्तो पार्टी हो जो कि हरेक जनताको हृदयले बुझ्ने, हरेक जनताको आवश्यकले बुझ्ने र यो देशको माटोले बचाउने श्रम संस्कृति पार्टी हो। जसले गर्दा म पनि एकदम श्रम संस्कृति पार्टीसँग एकदमै मेरो हृदयमा बसेको छ र म कहिले भेटौँ भनेर सोचिरहेको थिएँ र आज भेट्नु पाएँ, धेरै खुसी लाग्यो। र सम्पूर्ण नेपालवासीले, नेपालमा बस्ने हाम्रो परिवारलाई पनि म भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु र सबैले नै भोट दिएर आफ्नो हृदयदेखि नै भोट दिएर बहुमत साथमा भोट प्राप्त गरेर हामी जिताउने कोसिस गरौँ र अरू पार्टी केही पनि छैन। र धन्यवाद तपाईँहरूलाई। यो अब तपाईँहरूको यो अभियानलाई सफलता भएको होस् र आवश्यकता मेरो हृदयबाट छोएको कारणले म खाजा पानीको लागि यहाँनिर 25,000 म सहयोग गर्दैछु हाम्रो श्रमदाताहरूलाई।
हुन्छ धन्यवाद तपाईँलाई धेरै धेरै मुटुदेखि धन्यवाद। सबै हाम्रो श्रम संस्कृति पार्टी यो अभियान सबै श्रमदाताज्यूबाट सबैको तर्फबाट हजुरलाई धन्यवाद है त।
ल हुन्छ हुन्छ, ल हस् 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 हजुर हजुर हजुर
25,000 दिनुभएको छ, हजुरको यो खेरो जाँदैन, तपाईँको यो मनमुटुमा सजाउनु भएको छ होइन, तपाईँको सपरिवारलाई राम्रो पनि होस् होइन, जे चिताएको छ त्यो पुरा होस्।
हजुर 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 ल हुन्छ हुन्छ हजुर हुन्छ
हामी सबै टिमबाट तपाईँलाई आशीर्वाद धन्यवाद।
हुन्छ हुन्छ ल हस्, thank you हुन्छ हुन्छ ल हस् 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 हस्।
सुनिमा पारिवारले रक्षा सेवा गर्नुहुन्छ। धन्यवाद है।
नमस्कार हजुर, सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई। मेरो नाम चाहिँ अनिस चौधरी हो, टाइटल नेम चाहिँ एका बोङ। यहाँ बराहक्षेत्रमा चाहिँ म लेमन टी चिया बेच्छु। आज चाहिँ म चाहिँ मेयर हर्क साम्पाङजी हाम्रो गाउँमा हाम्रो ठाउँमा आउनुभएको छ। उहाँलाई एउटा म श्रम गर्ने व्यक्ति भएको हुनाले, एउटा श्रमदाता भएको व्यक्ति हुनाले आज उहाँलाई श्रमदान गर्दै घर दैलो भोट मागिदिइरहेछु। आफ्नो गाउँठाउँमा सबैजनाले हजुरहरूले पनि यसरी नै साथ सपोर्ट गरिदिनु भयो भने, उहाँलाई अगाडिसम्म पुर्याइदिनु भयो भने केही देशमा हाम्रो गरिबी जे जति छन् त्यो सबै नष्ट हुन्छ। किन भन्दाखेरि यसरी नै अगाडि बढ्न सकिन्छ भन्ने सन्देश सबैमा।
वडा नम्बर 5 रमेश राईज्यूले हाम्रो श्रमदाताज्यूहरूलाई 2 कार्टुन चाउचाउ र 1 केस पानी दिएर हामीलाई साथ र सपोर्ट गर्नुभएकोमा हाम्रो श्रम संस्कृतिका संस्थापक अध्यक्ष हर्क साम्पाङज्यू लगायत सम्पूर्ण श्रमदाताकोबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। ताली बजाइदिनु पर्छ सुन्नु भने सबैलाई वान सेकेन्ड हाम्रो हार्दिक धन्यवाद दिन चाहन्छौँ। Thank you.
हस् धन्यवाद, नमस्ते। माटोमा है बाबा आमालाई पनि भनिदिनु त्यहाँ ल। तपाईँलाई नमस्ते गर्दै बस्छु म। चुनाव चिन्ह माटो ल। मेरो पुग्यो होला हौ।
कोटा पुग्यो होला,
तपाईँहरू पछि प्रधानमन्त्री जितेर आएर।
निधारभरि रातो भइसक्यो होला। यता हेर्नु त, यसलाई मलाई चिन्नुहुन्छ?
चिन्छु, मोबाइलमा हेर्छु।
ल ए ल ल है त, ल हस् धन्यवाद। शिक्षा कता?
आमा संसारवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङज्यूको चुनाव चिन्ह माटो, समृद्ध सुशासनको बाटो तपाईँको घर दैलो कार्यक्रममा आउनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङज्यूको चुनाव चिन्ह बाटो, भविष्य र समृद्धिको बाटो, तपाईँको घर आँगनमा घरबाट बाहिरसम्म निस्केर सहयोग गरिदिनुहोला। गरिब र मजदुर र किसानहरूको चुनाव चिन्ह बाटो, भविष्य र समृद्धिको बाटो। हर्क साम्पाङज्यू तपाईँलाई भेट्न, तपाईँलाई बोलाउन तपाईँको घर दैलोमा आउनुभएको छ। आदरणीय स्थानीयवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङज्यूको चुनाव चिन्ह माटो, भविष्य र समृद्धिको बाटो, सम्पूर्ण माटो र देशप्रेमी आमा दाजुभाइ दिदीबहिनीलाई हर्क साम्पाङज्यू बोलाउन आउनुभएको छ।
माटो हर्क साम्पाङ भन्ने मान्छे आइपुग्यो। बहिनी तपाईँ चाहिँ ननिस्किने? कति बजी निस्किने त? जाने बेला भयो, आउनु न।
मजदुर, किसान, श्रमिकहरूको चुनाव चिन्ह माटो, भविष्य र समृद्धिको बाटो, हर्क साम्पाङज्यू तपाईँलाई बोलाउनका लागि तपाईँको घर दैलो कार्यक्रममा आउनुभएको छ। सबैलाई अनुरोध गर्दछौँ। आदरणीय माटो र देशप्रेमी आमा दाजुभाइ दिदीबहिनीहरू,
बहिनी टेन्सन लिन,
यो माटोलाई देश बचाउनको लागि बोलाउन आउनुभएको छ।
ल माटो यसमा है। ल
यो देशलाई बचाउनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय स्थानीय वासी दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङज्यूको चुनाव चिन्ह माटो, भविष्य र समृद्धिको बाटो, तपाईँहरू यो देशलाई माया गर्नुहुन्छ। आउने भावी सन्ततिको भविष्य सुनिश्चित गर्नका लागि
हजुर, गणतन्त्र अभियानमा हजुर हाम्रो अब केन्द्रीय अध्यक्षले अब हामीले साथ दिएर प्रधानमन्त्री बनाउनु पर्यो भनेर हजुर यसो भोट मागी हिँड्दैछौँ।
हजुर।
र अनि हामीलाई हाम्रो मेयरज्यूलाई केटाकेटी बुढाबुढीले बाटो हेरिराखेको रहेछ, चिनिहाल्छ। अनि त्यो हेर्दाखेरि उहाँहरू खुसी हुँदाखेरि चाहिँ बुढाबुढा केटाकेटी त भगवान् हो, उहाँहरूले हौसला दिँदाखेरि पक्का प्रधानमन्त्री हुनुहुन्छ भनेर चाहिँ आशा छ हजुर। ल है, ल हजुर, सेयर हामी हुन्छ हुन्छ तपाईँ पक्का हुन्छ।
यहाँबाट जित्ने पनि स्योर भयो हो?
लु यो चाहिँ हामीले ग्यारेन्टी लिँदा हुन्छ, पक्का हुन्छ। अब हाम्रो बहुमत चाहिँ आउँछ।
किन जिताउनुपर्छ त उहाँलाई, लु ती बारेमा भनिदिनुहोस् त।
ए के गर्नु त हजुर, पहिला अब हामीले पछ्याउँदा पछ्याउँदा गरौँ, अरू मेयर अब एमाले काङ्ग्रेस सबैमा हिँड्दा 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 तपाईँको बल्ल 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 यो हाम्रो मेयरज्यूले पानी खुवाउँछु तपाईँहरूलाई भनेर एक्लै टेम्पो हिँड्दाखेरि हामी त्यो साल भोट नलाउने परिसकेको थियौँ। लु जुन जोगी आउँछ कानै चिरेको अब नदिउँ भन्थ्यौँ, उहाँलाई त पानी खुवाउँछु भनेपछि हामीले दिएको जितायौँ पनि र हजुर पानी पनि खाँदैछौँ। ब्रिटिसले नसकेको कोका खोलाको पानी उहाँले कहिले घुमेर हेर्नु भएको थियो, ल्याइदिनु र खाँदैछौँ। र यो पानी खाने सबै धरानवासीले पानी खाँदैछौँ। पानी खानेले भोट चाहिँ दिनै पर्ने हो। म भन्छु उहाँहरूले भावी सन्तान केही नगर्ने, देखिसेखी गर्नु, आरिस नगर्नु, भावी सन्तानको बाटो तपाईँहरूले खुलाइदिनुपर्छ। योपालि जिताउनै पर्छ तपाईँ हामीले, भाग्यदा जित्छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर हवस्,
टिका लगाइदिनु भयो।
लगाइदिनु भयो।
उहाँलाई देखिराखेको होला पहिले कि कस्तो लाग्छ उहाँ?
देखेको एकदमै राम्रो लाग्छ।
हो? आज भोट माग्दै आउनुभयो, के भन्नुभयो उहाँले भोट माग्दा?
मलाई माटोमा चुनाव चिन्ह लगाइदिनु भन्नुभयो।
धन्यवाद। ल तपाईँहरूले।
ए, भोट लिस्टमा छ कि छैन नाम?
छैन है, तर विडम्बना उमेर पुगेको छैन। ओके, ल।
बामा छन् नि त। ल है नाति ल।
यो बराहक्षेत्र पाँचै हो?
पाँचै हो।
पाँचै हो।
हजुर, यसलाई भलुवाचौरी भन्छ।
के ठाउँ भन्छ यसलाई? भलुवाचौरी। त्यसो हर्क साम्पाङ भोट माग्दै आउँदै हुनुहुन्छ?
हजुर, केही भारी बात छैन, उसकै लागि मर्न चाहँदछौँ हामी।
किन
किनभने ऊ विकास ज्यादा गर्ने, ज्यादा दुःख गर्ने, त्यसले गर्दा एकदम क्लियर छ मान्छे।
हो?
यस्तोले त देश बनाउँछ। कसैको घरमा चामल भरिदिँदैन भाडामा, तर देश चाहिँ बनाओस्। यति नै एकदम इच्छा छ मेरो, विश्वास एकदम छ हर्क साम्पाङको।
देश बनाउँछ भन्ने छ तपाईँहरूलाई विश्वास? अब पहिले पनि त यसरी भोट माग्दै थुप्रै नेताहरू आएको थियो, तपाईँहरूले
थुप्रो नेताहरू गए, चोरहरू सब गयो। न्युजमा हेरेपछि सबै गइहाल्यो नि, सबै देशै त संसारै हेऱ्यो नि त, न्युजमा हेरेपछि त गइहाल्यो नि। त्यो चोरहरूको पैसामा ऊ जलाएर खतम पाऱ्यो काङ्ग्रेसको, के गर्नु त्यो चोरहरूको? हामी भोकै मर्दैछौँ। त्यो आउँदैन, अनुहार देखाउँदैन, अनुहार अहिलेसम्म सकल देखिएको छैन। त्यो के मुखले आउँछ?
आयो भने के गर्नुहुन्छ, के भन्नुहुन्छ?
मुखै देखाउँदैन, के भन्छ? मुखै अहिलेसम्म देखाएको छैन।
आइहाल्यो भने?
आयो भने त उयो चोर पार्टी भन्ने हो। चोर पार्टीहरू जाओ भाग, तिमी निक्ल देशबाट। देशै बनाउनु सक्दैन, खाने आफ्नो भुँडी मात्रै भर्नु जानेछ। देश बनाए पो मिठो हुन्छ, देशै बनाउँदैन। ओ पैसा जति जबै काङ्ग्रेसले खाँदेर उहाँ पर आएको, आगो ठोकिदियो केटाहरू। मेरो नाम भक्कु मुसहर।